यो कोरोनाको कहरमा रहिरहेका छौँ। यो कोरोनाको महामारी र प्राइम टाइम्स टेलिभिजनले पल पलको खबरदारी गरिरहेको छ। खबरदारी यस अर्थमा आम नेपाली सर्वसाधारणलाई आफू सुरक्षित रहनको लागि खबरदार गरिरहेको छ भनेदेखि स्थानीय तहदेखि लिएर विभिन्न नेता, विभिन्न मन्त्री, विभिन्न निकायहरूलाई, विभिन्न विभागहरूलाई आफ्नो काम चुस्त दुरुस्त रूपमा गर्नको लागि पनि हामी निरन्तर रूपमा खबरदारी गरिरहेका छौँ। यसै मेसोमा यति बेला हामी रहिरहेका छौँ र यति बेला हाम्रो स्टुडियोमा यही पछिल्लो डेभलप भएको कन्डिसनको विषयमा थप छलफल गर्नको लागि, विश्लेषण गर्नको लागि, सरकारी काम कार्यवाहीलाई कुन रूपमा हेर्न सकिन्छ यस विषयमा कुराकानी गर्नको लागि यति बेला हाम्रो स्टुडियोमा काँग्रेसका युवा नेता नैन सिंह महर यति बेला हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सबैभन्दा पहिला त आफू कतिको सुरक्षित भएर बसिरहनु भएको छ?
अब स्वास्थ्य सङ्गठन र तपाईँ हाम्रो सामाजिक जुन अहिले निर्देशन बनाएका छौँ र सरकारले पनि जुन स्वास्थ्य सम्बन्धीको गाइडलाइन दिएको छ त्यही अनुसारमा लकडाउनमा बस्ने, राज्यलाई पनि सहयोग गर्ने, आफ्नै जीवनलाई पनि सहयोग गर्ने, घरमै बसेर लेखपढ अथवा देश विदेशका साथीहरू आफ्नो सङ्गठनको पार्टीको तहदेखि माथिल्लो तहको संरचनालाई एक्टिभ गर्ने, अब सचेतना जगाउने, यसरी बस्ने, उपचारका प्रविधि हुन्छन् भन्ने, पब्लिकलाई साथीभाइहरूलाई ढाडस दिने र सरकारलाई झकझक्याउने, सरकारलाई यहाँ यहाँ पुगेन, यस्तो यस्तो भयो, यसरी जानु पर्यो, सरकार अभिभावक हो, अभिभावकले अलिकति बढी गतिशील हुनु पर्यो भनेर यस्तै यस्तै किसिममा
यो महर सर, यो सरकारलाई गतिशील बनाउने सरकार अभिभावक हो, त्यस्तै गरेर नेपाली काँग्रेसको पनि एउटा चाहिँ देशको ठुलो पार्टी होइन, जिम्मेवारी उसको पनि रहन्छ। यद्यपि नेताहरू चाहिँ अरू बेलामा आउने र अहिले चाहिँ कता कता दुलोभित्र लुकेर बसेका छन् भन्ने किसिमका चाहिँ बुझाइ पनि यति बेला भइरहेको छ आम सर्वसाधारणमा।
अहिले दुईवटा कुरा छन्। एकातिर सरकार प्रणाली भनेको छ, रेस्क्यु गर्नका लागि पनि, ट्रिटमेन्टका लागि पनि, राहत वितरणका लागि सन्दर्भमा पनि एकद्वार प्रणाली, वान वे भनेको छ। त्यस कारणले अहिले कुनै सामाजिक संस्थाहरू, सरकारी गैर सरकारी संस्थाहरू, कुनै पोलिटिकल पार्टिजहरू, सामाजिक अभियन्ताहरू अथवा कसैले पनि सरकारभन्दा बाहिर फरक किसिमले त्यो रेस्क्यु त्यो काममा लाग्न सक्ने अवस्था छैन।
हजुर
एउटा कुरा सरकार आफै गरिरहेको छ। जस्तै हाम्रा तर्फबाट, नेपाली काँग्रेस पार्टीका तर्फबाट यहाँले जहाँसम्मको प्रश्न उठाउनु भएको छ, नेपाली काँग्रेसको तर्फबाट संसदमा 2-2.5 महिना अगाडि नै सार्वजनिक महत्त्वको प्रस्ताव पेश गरेर नेपालमा स्वास्थ्य क्षेत्रमा सङ्कट आउँदैछ, लामो समय बितिसक्यो, संसारका धेरै मुलुकहरू ग्रसित भइसके र नेपाल सरकारले पनि ध्यान दिनुपर्छ भनिसकेपछि नेपाल सरकारको आँखा अथवा कान खुलेको हो, त्योभन्दा अगाडि खुलेको अवस्था थिएन। किनकि हुनुपर्ने नेपालका प्रधानमन्त्री लामो समय बिरामी हुनुभयो, उहाँको मृगौलाको प्लान्टेसन हाम्रो चाहिँ त्यो रूप उसलाई फेरबदल गर्नुपर्ने भयो, त्यसको उपचार प्रविधिमा पुरा देश बालुवाटार नेपाल सरकार नै लाग्यो, त्यो ठिकै थियो, उहाँको जीवन बचाउनु पर्ने थियो, त्यो काम सकियो।
हजुर
त्यस पछाडि नेपाली काँग्रेसले केन्द्रीय समितिको बैठक, पदाधिकारीका बैठकका माध्यमले र स्वयं पार्टीका सभापति शेरबहादुर देउवाजीले नेपालका पूर्व प्रधानमन्त्रीहरूसँग पनि व्यक्तिगत रूपमा र सामूहिक रूपमा पनि पार्टीको समेत निर्णय गरेर सबैले अहिले कुनै पार्टी यो पार्टी ऊ पार्टी भन्ने अवस्था छैन र नेपाल सरकारलाई नेपाली काँग्रेस पार्टीका तर्फबाट र समाजका सबै नागरिकका तर्फबाट एक लौटी सहयोग हुनुपर्छ। नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा सरकारले गरेका काम कारबाहीहरू, महामारीको सङ्कटसँग लड्नका लागि गरेका सबै किसिमका प्रक्रियाहरूमा जनताको साथ दिनु पाइन्छ।
सरकारले गरेका काम कारबाहीलाई कसरी हेरिरहेको छ नेपाली काँग्रेसले,
म यहाँलाई भन्दैछु, हामीले त्यति भनिसके पछाडि पनि यसको अलिकति चाहिँ दुरुपयोग भयो, नेपाली जनताको समर्थनको दुरुपयोग भयो, पोलिटिकल पार्टीहरूको समर्थनको दुरुपयोग भयो।
कुन रूपमा?
तपाईँ हामी जसले महिनौ दिन पुग्दासम्म पनि लकडाउनमा बसेर आफ्ना विभिन्न समस्याहरूलाई थाती राखेर, रोएर, एक छाक खाएर बिरामीको डायलिसिस गर्ने बिरामीले पनि डायलिसिस गर्न सम्म पाएका छैनन्। त्यस्तो सङ्कटपूर्ण अवस्थामा पनि, त्यो सकसपूर्ण अवस्थामा पनि हामीले सरकारलाई सहयोग गऱ्यौँ, गरिरहेका छौँ, गर्नुपर्छ अझै पनि। तर सरकार जो अभिभावकको रूपमा, जस्तै परिवारको सबभन्दा मूली मान्छे हाम्रो अभिभावक हुन्छ, अभिभावकले परिवारको देखभाल अथवा उसको समस्याका प्रति जागरुक हुनुपर्छ। त्यसै गरी सरकार पनि बहुआयामिक हुनुपर्ने, बहुआयामिक भएर जनताका समस्याका बारेमा सरकार जति चिन्तित हुनुपर्थ्यो। म यहाँलाई भन्दैछु,
तर यो सरकारले जति गर्नुपर्ने हो त्यो हिसाबले त आफ्नो हिसाबले आफ्नो रफ्तारले त गरिरहेको छ नि त, होइन?
म यहाँलाई भन्दैछु,
किनभनेदेखि चाहे त्यो विदेशबाट रेस्क्यु गरेर नेपालीलाई यहाँ ल्याउनेदेखि लिएर आफ्नो क्षमता अनुसारले चाहिँ आइसोलेसन डेभलप गर्नेदेखि लिएर यो त हरेक चिजमा चाहिँ नेपाल सरकार अगाडि बढिरहेको छ भन्ने किसिमको पनि कुरा चाहिँ त्यताबाट आइरहेको छ नि।
4 महिना मङ्सिरको 25 गते वुहान सहरमा देखिएको कोरोना रोग आज 4 महिना 2 हप्ता करिब करिब बित्ने तर्खरमा छ। 4 महिना एक हप्ता क्रस भएर 2 महिना 2 हप्ता बित्ने तर्खरमा छ।
फेब्रुअरी 12
यति बेला पनि तपाईँको स्टुडियोमा यो सञ्चार माध्यममा मैले बोल्दै गर्दाखेरि हामी अहिले पनि के माग गर्दैछौँ, प्रयोगशाला ठिक भएन, सबैको परीक्षण हुनु पर्यो, स्वास्थ्यकर्मीका लागि स्वास्थ्य उपकरणदेखि स्वास्थ्य सामग्री हुनु पर्यो, सुरक्षाकर्मीका लागि स्वास्थ्य सामग्री अथवा उनीहरूको चाहिँ दैनिक भत्तामा ध्यान दिनु पर्यो, क्वारेन्टाइनको उचित व्यवस्थापन हुनु पर्यो र कोरोना रोग सबभन्दा बढी ग्रसित हुने मानिसलाई भेन्टिलेटरको आवश्यकता पर्ने भएका कारणले भेन्टिलेटर 500 का सङ्ख्यामा मात्रै भएको भेन्टिलेटरको सङ्ख्या बढाउनु पर्यो। हाम्रो माग। यहाँलाई मैले थप तथ्य सुनाऊ, सुदूरपश्चिम जस्तो एउटा प्रदेशमा सेती अञ्चल अस्पतालमा एउटाभन्दा बढी भेन्टिलेटर छैन भन्ने खबर तपाईँले पनि सुन्नुभएको छ, हामीले पनि सुनेका छौँ।
एकदमै।
भनिसकेपछि हाम्रो रफ्तार कहाँ पुग्यो त? 2-3 महिनापछि तपाईँ ठेक्का गर्नुहुन्छ स्वास्थ्य उपकरणका लागि, सामग्रीका लागि, त्यही पनि कुनै नियोजित एउटा कुत्सित मनसाय राखेर टेन्डर हुन्छ, टेन्डरबाट तपाईँ चाहिँ गलत स्वास्थ्य सङ्गठनले अयोग्य ठहरेका किटको प्रयोग गर्नुहुन्छ, त्यो ल्याउनुहुन्छ। फेरि त्यत्रो सबै कुरा हल्लाखल्ली नेपाली जनताले उठाइसकेपछि सरकार टेन्डर रद्द गर्छ। तर अहिले आएर फेरि त्यही किट्सलाई ऱ्यापिड टेस्ट किटका नाममा नेपाली जनताको सबै ठाउँमा त्यसैको प्रयोग भइरहेको छ। त्यसमा पनि ठिक थियो, त्यो स्क्रिन टेस्ट थियो, तर कैलालीको अस्तिको घटनाले त नेगेटिभ देखाएको पनि फेरि पोजिटिभ आयो। PCR मसिनमा, DNA परीक्षण गर्ने मेसिनमा चेकअप गराउँदाखेरि भनेको के भयो कि हाम्रो रफ्तार पुगेन, स्वास्थ्य जस्तो संवेदनशील सवालमा सरकारको तयारी पुगेन।
त्यो त एउटा क्रस चेक पनि हो नि त होइन र? अब ऱ्यापिडबाट गरिसकेपछि अनि त्यसपछि पिसिआरमा जाँदाखेरि चाहिँ यस्तो किसिमको चाहिँ आउँछ भनेर इन्टरनेसनली नै भनिरहेको यो अवस्थामा खालि आरोपको लागि मात्र आरोप पो हो कि भन्ने किसिमको पनि कुरा।
होइन, स्क्रिन टेस्टको कुरा ठिक छ, स्क्रिन टेस्टमा हामीले पनि सहयोग गरेकै हौँ, तर नेगेटिभ देखिसकेपछि क्वारेन्टाइनमा मानिसलाई छोडिदियो, क्वारेन्टाइनमा बसेका मानिसलाई फेरि 5 दिनपछि PCR मसिनमा पोजिटिभ आयो भन्दाखेरि त यो भयावह अवस्था त आउने भयो नि त। या त त्यसको ठिक ठिक रिपोर्ट आउनु पर्यो। नेगेटिभ देखिएपछि त नेगेटिभै हुन्छ भन्ने जो हाम्रो तथ्य थियो, जो हाम्रो मान्यता थियो, त्यो त भत्कियो। त्यहाँ त त्यो मेडिकल विज्ञानले काम गरेन। यसकारण अहिलेको सन्दर्भ भनेको के हो कि मेडिकल साइन्सले, स्वास्थ्य विज्ञानले हार खाएको अवस्था हो। हामीलाई के थाहा छ कि विश्वका अति महाशक्तिशाली देश जोसँग स्रोत साधन अर्थतन्त्रमा बलिया छन्, उनीहरूले त नियन्त्रण गर्न नसकेको चिज, उनीहरूले नियन्त्रण गर्न नसकेको चिज आज हामीले गर्छौँ भन्ने कुरा त्यति ढाडसपूर्ण कुरा होइन।
हजुर, एकदमै छ। इटली, स्पेन लगायतका देश नि।
त्यो हामीलाई थाहा छ र जनतालाई पनि थाहा छ। तर कुरो चाहिँ के हो कि यत्रो 4 महिना बितिसक्दाखेरि पनि सीमित स्रोतका साधनका बावजुद पनि अहिले हामीसँग पैसा छैनन् भन्ने कुरा पनि होइन। 1 अर्बभन्दा बढी पैसा राहत कोषमा जम्मा भइसकेको अवस्था छ। भर्खरै मात्रै तपाईँ हामी सबैले माग गऱ्यौँ सांसद विकासको कोष 22 अर्ब जति कोष फेरि पनि उपचारको सवालमा जाने अवस्था छ। विभिन्न प्रदेशसँग डल्लो बजेटका नामले आफ्ना कार्यकर्तालाई बाँड्ने मनसायमा 2-3 सरकारले निर्णय पनि गरेका थिए, त्यसलाई पनि यतातिर ल्याउनुपर्छ भनिरहेको अवस्था छ। भनेको हामीलाई पूर्वाधारको कुरा जरुरत थियो, तर अहिले हामीलाई पूर्वाधार चाहिएन। अब हामीलाई स्वास्थ्य चाहियो, जीवन सबभन्दा ठुलो हो नि त। अहिले सायद सडक चाहिएको थियो, टेलिफोन टावर चाहिएको थियो, खानेपानी चाहिएको थियो, स्कुलको भवन चाहिएको थियो, जम्मै कुरा हाम्रा सवालमा गौण भए। अहिले हाम्रो स्वास्थ्यलाई बचायौँ भने, जीवन रह्यो भने हामी भोलि सबै कुरा प्राप्त गर्न सक्छौँ भन्ने प्राथमिकताको विषय जसरी बनेको छ, त्यसको गम्भीरता सरकारमा पछिल्लो पटक देखिएन। हिजो मात्रै
तर फेरि हजुर, सरकार आफै पनि अब ऱ्यापिड टेस्टको नाममा चाहिँ अहिले द्रुत गतिमा चाहिँ हामी अगाडि बढिरहेका छौँ भनेर भन्नुभयो। अस्ति अब प्रधानमन्त्रीको सम्बोधन पनि तपाईँले पनि सुन्नुभयो होला होइन? एउटा विषम परिस्थिति छ, तर यो विषम परिस्थिति भनेको हामी कहाँ मात्रै होइन, समग्र रूपमा विश्व मानचित्रमा नै यो चाहिँ खलबली ल्याएको बेलामा हामीले चाहिँ हाम्रो देशमा यो भएन र त्यो भएन भनेर भनिरहनुभन्दा पनि सबैजनाले चाहिँ एकले अर्कालाई चाहिँ सपोर्ट गरौँ भन्ने किसिमका चाहिँ आशय अभिव्यक्तिहरू पनि आए।
मैले यहाँलाई अनुरोध गरेँ, हामी जम्मै सरकारका साथमा छौँ। यत्रो दिनसम्म लकडाउनमा बसेर आफ्ना समस्या थाती राखेर स्वास्थ्य निर्देशन पालना गर्नु भनेको त सरकारको निर्देशन, सरकारले बनाएका मापदण्डहरू पुरा हामीले
यसो भनौँ न त नयन सर, यो कहाँ कहाँ चाहिँ सरकार चुक्यो, त्यो कुन कुन ठाउँमा चाहिँ सरकार चुक्यो? डे वानदेखि चाहिँ कुरा गरौँ न।
म यहाँलाई डे वानदेखि मैले यहाँलाई भने, संसारका सबै देशहरूमा अमेरिकादेखि चाइनादेखि बेलायतको प्रधानमन्त्री त यसै भेटघाटमा उपचारमै जाँदाखेरि आफै पनि उहाँ बिरामी पर्नुभयो, हिजो मात्रै राम्रो हुनुभएको छ।
Boris Johnson.
संसारका सबै देशका सरकार प्रमुखहरूले जनताको ढाडस बढाउनका लागि प्रारम्भका दिनदेखि नै काम गरेको देखिएको छ। जसरी भए पनि जनतालाई यो उपचारको विधि भनेकै पनि जनताको ढाडस बढाउने मात्रै हो। इम्युनिटी पावर एकातिर राख्ने, त्यसलाई पनि बढाउने, तर जनताको आत्मविश्वास बढाएर रोगसँग म लड्न सक्छु, म क्षमतावान छु भन्ने जनतालाई बनाउनु पर्ने हो। तर हामी कहाँ के भयो कि प्रधानमन्त्री स्वास्थ्यका कारणले एक्टिभ हुन सक्नु भएन। उहाँका नजिकका मान्छेहरूको ढङ्ग पुगेन भनौँ अथवा उहाँको क्रियाकलापले गति लिन सकेन। त्यो सबै रूपमा जसरी संयन्त्रहरू खडा गर्नुभएको थियो उहाँले सामान नेपाल मगाउने सवालमा, अगाडि मैले भनेका जम्मै क्वारेन्टाइनको व्यवस्थापन गर्ने सवालमा, विदेशमा रहेका 60 लाखभन्दा बढी विदेशमा हाम्रा दाजुभाइ दिदीबहिनी छन्, यहाँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, भारतदेखि अमेरिकासम्म उहाँहरूको खोज नीति जसले 9 अर्ब प्रत्येक वर्ष नेपालमा रेमिटेन्स भित्राउँछ, नेपालको अर्थतन्त्र बचेको छ, ती म यसलाई भन्दैछु, त्यसको खोजी नीति पनि भएन।
कुन रूपमा? उसो त
एकचोटि यहाँ हामीलाई थाहा छ, वुहानमा हामीले प्लेन लगेर केही विद्यार्थीलाई ल्यायौँ, तर त्यस पछाडि होइन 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 त्यस पछाडि कहाँसम्म हामी पुग्यौँ कि नागरिक आएका छन्, नागरिकलाई महाकाली नदीमा हाम फाल्ने स्थितिसम्म पनि ल्याउने हामीले प्रयास त गरेका होइनौँ, अवस्था त्यस्तो भयो।
ल्यायो, रेस्क्यु गर्यो, अन्यत्र पनि त नेपालको वायुसेवालाई चाहिँ लिएर गएर रेस्क्यु त गरियो नि।
भनेको के भयो कि हामीले व्यवस्थित क्वारेन्टाइनको व्यवस्था गर्न सकेको भए, हामीसँग डाटा भएको भए, हामीले उहाँहरूलाई यो हो कुरा भनेर सम्झाउन सकेको भए महाकाली नदीमा होइन कि अहिले क्वारेन्टाइनमा हुन्थे। क्वारेन्टाइनमै पनि तपाईँको 1,50,000 त सुदूरपश्चिममा मात्रै, सुदूरपश्चिमका नागरिक भारतबाट नेपाल आएको भन्ने, सुदूरपश्चिममा आएको भन्ने रिपोर्ट छ। क्वारेन्टाइनमा कति छन्?
आह्वान त भएकै हो नि त। इन्डिभिजुअली त्यो डेटा कलेक्सनको लागि त हाम्रो संयन्त्र पनि अलिकति कमजोर भयो, त्यो आफ्नो ठाउँमा छ। यदि यो चाहिँ खालि कस्तो पनि भयो भनेदेखि नेपाली काँग्रेस भएको भएदेखि चाहिँ उसले गर्थ्यो, त्यो पनि त नहोला नि त।
4 महिना अघिदेखि नै यत्रो महामारी यहाँ पुग्दाखेरि हामीले तम तयारी गरेको भए कम्तीमा संसारका विभिन्न देशबाट साधनहरू, स्वास्थ्य सामग्रीहरू अहिले आइसक्थे। 7 प्रदेशमा PCR machine सहितका उचित राम्रा प्रयोगशालाहरू, जस्तै अहिले हामीले ऱ्यापिडमा जानु पर्दैन थियो, हामीले यसैबाट पनि नयाँ नयाँ किट्सहरू, अलिकति क्वालिटेबल किट्सहरू ल्याएर हामी उपचार गर्न सक्थ्यौँ। कहाँसम्म अवस्था छ थाहा छ तपाईँले? धनगढीको सेती अस्पतालमा, जो सेती अञ्चल अस्पतालका नामले थियो, त्यो अस्पतालमा आज कोरोनाका बिरामी पनि त्यही अस्पतालमा ट्रिटमेन्ट गर्दैछन्, अरू बिरामी पनि आउने ठाउँ त्यही छ, ढोका समेत अर्को रहेको अवस्था छैन, मेन ढोका। भनिसकेपछि भोलि त्यो रोगको महामारी अर्कोमा पनि सर्यो भने कति भयावह होला। हामी यतिसम्म पनि चिन्तित हुन सकेका छैनौँ। अहिले पनि मैले अस्ति मेरो कुरा हुँदै थियो, भेटनरीसँग हालमा 11वटा मसिन छन्, त्यो चेक गर्ने मसिन, त्यसको फुल फर्ममा त्यसको क्षमता वृद्धि गर्यो र भेटनरीवालासँगको भएको मेन पावरलाई पनि प्रयोग गर्यो भने 2000 पर डे अहिले पनि टेस्ट गर्न सकिन्छ।
हजुर,
तर सरकारको आफूसँग भएको साधन स्रोत र क्षमताको पनि सदुपयोग भएको पाएन। यसका लागि फर्स्ट म्यान, मैले जोड्न खोजेको के हो कि फर्स्ट म्यान एक्टिभ हुनुपर्थ्यो। फर्स्ट म्यान एक्टिभ भएको भए उहाँ जति चिन्तित हुनुहुन्थ्यो, सबै चिन्तित छन् त, स्वास्थ्य मन्त्री चिन्तित हुनुहुन्छ, संयन्त्रको अध्यक्ष होलान् चिन्तित, सबै होला, तर जति चिन्तित मुली हुन्थ्यो, मुलीले अभिभावकत्व जसरी ग्रहण गर्न सक्थ्यो, जसरी देश विदेशमा आफ्नो नेटवर्किङ गरेर साधन स्रोत ल्याउन सक्थ्यो, त्यो अहिले पनि डाक्टरहरू पर्याप्त ठाउँमा गएका छैनन्, विशेषज्ञ डाक्टर दूरदराजमा गएका छैनन्।
त्यो अभिभावकत्व ग्रहण गर्न सक्नु भएन।
यो अवस्थाले त के हुने भयो? तपाईँलाई फेरि सुदूरपश्चिमकै म त्यहीँबाट प्रतिनिधित्व गर्छु, म त्यहीँको
उसो त पिपिपीहरू पनि पुग्न सकेको अवस्था रहेको छैन।
115मा 14 मात्रै, 13 मात्रै विशेषज्ञ डाक्टर छन्, टेक्निसियनहरूको अभाव छ। भनेको तपाईँ, म यहाँलाई भन्दैछु, स्वास्थ्य यहाँ एउटा सानो कुरा गरौँ, स्वास्थ्य कर्मीको मनोबल बढाएको भए लडाइँ अरू झन् प्रतिस्पर्धी हुन्थ्यो, कोरोनाको विरुद्धको लडाइँ अझ टड्कारो रूपमा अलिकति बढ्न सक्थ्यो।
त्यो विधि के त?
म यहाँलाई भन्दैछु,
स्वास्थ्यकर्मीको मनोबल बढाउने जुन तपाईँले कुरा गर्नुभयो नि,
पहिलो कुरा उनीहरूसँग लगाउने उनीहरूको जीवन जो जोखिम छ पिपिए नै भएन, एक कुरा।
पिपिपी नै छैन।
दोस्रो कुरा, डाक्टरको उता 1 करोडसम्म इन्डियाले बिमा समेत गरेको भनेर हामी सुन्छौँ। नेपालमा पनि यदि ज्यान गुमाउने त्यस्तो ज्यानमा कुनै खतरा पर्यो भनेपछि पर्याप्त तपाईँहरू सुरक्षित हुनुहुन्छ है भन्ने किसिमको मात्रै, यति मात्रै दुईवटा किसिमको मात्रै ढाडस दिन सकेको भए, सरकारले दिन सकेको भए आज उनीहरू बढी फाइट गर्न सक्थे, त्योसँग बढी लड्नका लागि अलिकति कम्पिटेटिभ हिसाबले अगाडि जान्थे। र सँगसँगै हामीसँग थप स्वास्थ्यकर्मी जान्छन्, मैले अगाडि भनेको भेन्टिलेटरको व्यवस्था, उच्च राम्रो व्यवस्थित प्रयोगशालाको व्यवस्था, यी जम्मै कुरा भएको भए, साधन स्रोतको अभाव नभएको भए, मेडिकल कलेजहरूको यसको के हो त उपचार भन्नुहुन्छ होला तपाईँ, यसको समाधान के हो?
एकदमै।
7 प्रदेशमा रहेका अहिले ठुल्ठुला अस्पतालहरू र बामेको हिसाबले अगाडि बढेका मेडिकल कलेजहरू, हिजो हामीले भन्दै आएका मेडिकल कलेजहरूलाई अगाडि बढाऊ भन्दै आएका कलेजहरूको आधा आधी निर्माण सकिएको छ, जस्तै सुदूरपश्चिमकै सवालमा आधा आधी। र अहिले जनताको ढाढस बढाउनुको लागि अब के गर्नुपर्छ भन्नुहुन्छ भने पर्याप्त जति अर्ब बजेट चाहिन्छ।
त्यही त, यो त अब अहिले त हामी कस्तो किसिमको चाहिँ कन्डिसनमा भयो भने नि सर, अब हामीले त ठुलो कुरा गरेर चाहिँ साध्य चल्ने अवस्था छैन, किनभनेदेखि कोरोना त यति बेला हामी 16 जनामा त देखिसकेको अवस्था रहेको छ, भयावह स्थिति छ, किनभनेदेखि बाहिर विदेशबाट आएका नेपालीहरू इतर बितर कता छन् भनेर तितर बितर छरिएर रहेको अवस्था छ, त्यही नै हामीले चाहिँ खोजिरहेको अवस्था छैन भन्दाखेरि अब अहिले गर्नुपर्ने कुरा चाहिँ के हुन्छ?
अथवा म तत्काल म यहाँलाई भन्दैछु नि, पहिलो कुरा बेलायत र अमेरिकाले पनि लड्न नसकेको रोगको लडाइँसँग हामीसँग लड्ने क्षमता यही हो। धेरै हामीसँग छैन, त्यो हामी जम्मैलाई थाहा छ। हामी सरकारकै नेतृत्वमा जाने हो। मैले त अस्ति सर्वदलीय संयन्त्र बनाउनु पर्छ भन्ने कुरा बाहिर आउँदाखेरि पनि मैले त सिधा के भनेको छु कि सर्वदलीय संयन्त्रको कुनै काम छैन। ठाउँ ठाउँमा जननिर्वाचित प्रतिनिधि भएका कारणले उहाँहरूले काम गर्नु पाउनुपर्छ, उहाँहरूलाई काम दिनुपर्छ। र अर्को कुरा सरकार आफू चाहिँ गतिशील नहुने, फेरि त्यसको अब्जस फेरि सर्वदलीय संयन्त्रमा लगाउने कुरा पनि आउने भयो। यी दुईटै कुराको लागि पनि सर्वदलीय संयन्त्र हो।
गर्नुपर्ने एकातिर छ, तर सरकार भने चाहिँ अब यो सुकुम्बासी आयोगदेखि लिएर विभिन्न कुराहरूमा चाहिँ आइरहेको छ है।
मैले खालि त यहाँलाई निवेदन गर्नु खोजेको के हो कि जनतालाई ढाढस, जनताको मनोबल उच्च राख्न सकेनौँ भनेपछि रोगसँग लड्नका लागि औषधिहरूको तारतम्य छैन, मेडिकल साइन्स हारेको अवस्था छ, इम्युनिटी पावरले बस्ने कुरा हो। त्यसका लागि मैले यहाँलाई जोडेको जसरी आधा आधी काम सकिएका मेडिकल कलेजहरूमा पनि पर्याप्त बजेट गयो, 6 महिनादेखि 1 सालभित्रै मेडिकल कलेजहरू बन्छन् है, अलिकति त्यति मात्रै गऱ्यो भने पनि जनता हो साँच्चीकै उपचार हुने भयो है। अथवा अहिले जिल्ला अस्पतालहरू, विभिन्न क्षेत्रका ठुल्ठुला अस्पतालहरू, यिनीहरूको क्यापेसिटी बिल्डिङ, यिनीहरूको स्तर बिल्डिङ गर्यो भनेपछि त्यहाँबाट पनि काम कारबाही अगाडि बढ्यो भने कम्तीमा जनता ढाढस प्राप्त हुन्छ र म मर्दैन।
त्यो क्यापेसिटी बिल्डअपको लागि चाहिँ क्वारेन्टाइन डेभलपदेखि लिएर हरेक कुरा चाहिँ गरिसकेको अवस्था रहेको छ भनेर पनि त नेपाल सरकारले भनिरहेको अवस्था छ नि त। त्यो मात्रै पनि त होइन, त्यतातिर अब यो भइरहेको अस्पताललाई चाहिँ फुल फेज युटिलाइजेसनमा लानेदेखि लिएर तपाईँले जुन भनिरहनु भएको छ त्यो मात्रै पनि नभएर चाहिँ यतातिर पो चाहिँ ध्यान दिने हो कि जुन गरिरहेको कुरालाई नै अगाडि बढाउने हो कि?
क्वारेन्टाइनको अब हाम्रा प्रधानमन्त्रीज्यूले अस्ति भनेको क्वारेन्टाइनको क्षमता नै थोरै भयो र हाम्रा विदेश भने विशेष गरी इन्डियामा 35 लाखभन्दा बढी हाम्रा दाजुभाइ दिदीबहिनीहरू बस्छन् भन्ने कुरा छ। उहाँहरूको केही पर्सेन्ट मात्रै आयो भने पनि बस्ने ठाउँ छैन। अब हिजो मात्रै मेरो दिल्लीमा, मुम्बईमा, चण्डीगढमा, पन्जाबमा साथीहरूसँग कुरा भएको थियो।
हजुर,
यस्तै अवस्था रह्यो र त्यहाँको सरकारले भारतको सरकारसँग पहलकदमी गर्ने होइन र हामीलाई पनि उनीहरूसँग जस्तै खानपिन र बसोबासमा यदि भेदभाव गर्ने हो भने हाम्रो जीवन जोखिममा छ भन्ने उहाँहरूको चिन्ता र चासो। त्यसैले यो कूटनैतिक पहलकदमी पनि सरकारले सकेसम्म त गरेर होला, तर पनि त्यति धेरै स्पिडली त्यो पनि जानु सकेन। मैले अलिकति यसमा यहाँलाई मैले अनुरोध गर्न खोजेको कुरा के हो कि सरकार कसरी अगाडि बढ्दैछ, मैले विरोधका लागि विरोध गरेको होइन, कसरी अगाडि बढ्दैछ भन्नुहुन्छ भने मैले नबोलिनु हुने अवस्था आएको हुनाले बोल्दैछु। हिजो मात्रै सुकुम्बासीको व्यवस्थापनका लागि उच्चस्तरीय आयोग बनायो।
उच्चस्तरीय आयोग
उच्चस्तरीय आयोगमा एकजना अध्यक्ष राज्यमन्त्री सह सुविधा खाने, 4 जना केन्द्रका सदस्य, 7 प्रदेशबाट एक एकजना सिपाही हुनेर आउने 11 सदस्य हुने भए, सचिव सरहको सुविधा खाने गरी, 77 जिल्लामा सहसचिवको सुविधा खाने गरी 77 संयोजक हुने भए, 77 जिल्लामै दुई दुईजनाका दरले 154 जना अधिकृत सरहको सुविधा पाउने गरी हिजो नियुक्ति गर्ने भनेर सरकारले निर्णय गर्यो। राज्यमन्त्रीको 57,780 रुपियाँ तलब, त्यसैको हाराहारीमा सचिवको र राज्य मन्त्रीले पाउने सुविधा भनेको उपसचिव, एकजना अधिकृत, एकजना पिए, दुईजना ड्राइभर, दुईजना कार्यालय सहयोगी, सबैको सालाखाला गर्दाखेरि सचिवको पनि सहसचिवको पनि जम्मैको हिसाब किताब गर्दाखेरि 1 अर्ब 23 करोड 40 लाखभन्दा बढी पैसा हुन आउँदैछ कार्यकालमा, उनीहरूको कार्यकालमा खर्च हुने रकम 1 अर्ब 23 करोड 40 लाखभन्दा बढी रकम मैले आज लेखेको छु, बढी खर्च हुँदैछ। किन आइपर्यो त अहिले समस्या? हामी चाहिँ सांसद विकास कोषका पैसा, पूर्वाधारका पैसा जम्मै आफ्नो छाक काटेर व्यक्तिदेखि सामूहिक सङ्घ संस्थाले कलेक्सन गरेर राहत कोषमा राख्नुपर्छ भन्दैछौँ। देशी विदेशीसँग हामी गुहार्दैछौँ। सबै हाम्रो मानवीय संवेदनाका लागि आफ्नो छाक काटेर पैसा हामी त्यहाँ जम्मा गर्दैछौँ सरकारको कोषमा।
निहित स्वार्थको लागि मात्रै गरेको चाहिँ देखियोस् छर्लङ्ग रूपमा।
र सरकारले आफ्ना कार्यकर्ता पाल्ने नाउँमा, आफ्नो कार्यकर्तालाई पैसा दिने नाममा यस्तो त गर्नु भएन नि त। यो त अति भयो नि, यो त बोल्नै पर्छ नि। नेपालका राजनीतिक दलहरूले आफ्नो जिम्मेवारी ठानेर पनि बोल्नुपर्छ। नागरिक समाजको तपाईँ पत्रकार सबैले मेरो देशको चिन्ता गर्ने मान्छे जम्मैले बोल्नु पर्यो नि। ती 2 महिना अगाडि सञ्चार मन्त्रीको 70-75 करोडको त्यत्रो स्क्यान्डल आयो, उहाँको टेलिफोन रिपोर्ट छ।
उहाँको रेकर्डेड छ।
यो कस्तो किसिमको चाहिँ एकदमै हजुर,
म यहाँलाई भन्दैछु। त्यसपछि चाहिँ यतातिर स्वास्थ्य सामग्रीमा घोटाला भयो, अनियमितता भयो, गलत भयो भनेर टेन्डर रद्द गरिएको अवस्था छ। अख्तियार लगायतका सङ्घ संस्थाहरू कहाँ तेल हालेर बसेका छन् थाहा छैन। तर अब यो राजीनामा दिएर मात्रै पुग्ने हो अथवा गल्ती स्वीकार गरेर मात्रै पुग्ने हो कि कारवाही गरेर पुग्ने हो भनेपछि होइन होइन,
किन यस्तो नियति नेपालको पटक पटक किन यस्तो नियति भोग्छ नेपालले?
दिनका दिन सरकारले यस्तै गरेर जाने हो भने जनता कसरी लड्छन् रोगसँग? हामी अहिले भन्दैछौँ कि ढाडस र मनोबल उच्च भएको सरकार र त्यो सरकार मार्फतका जनताले मात्र यो रोगसँग लड्न सक्छन् हामीले भन्दैछौँ। यस्तो
त्यही त नयन सर, यो चाहिँ नेपालको नियति नै यस्तै देखियो कि जोसुकै आओस्, चाहे त्यो नेपाली कङ्ग्रेसकै नेता किन नआओस्, नेपाली कङ्ग्रेसबाटै सरकार किन नबनोस् अथवा चाहिँ नेकपाबाटै सरकार किन नबनोस्, विगतदेखि वर्तमानसँग नेपालको नजिर, नेपालको नियति चाहिँ उस्तै रह्यो कि कहिले पनि परिवर्तनको सास चाहिँ नेपाली जनताले फेर्नै सकेन।
रोहनजी, एउटा कुरा म यहाँलाई अनुरोध गरौँ,
किनभनेदेखि भूकम्पको बेलामा नेपाली कङ्ग्रेसबाट पनि विविध व्यक्तिहरूको नाम जोडेकै हो भ्रष्टाचारको कुरामा भन्दाखेरि हरेकचोटि नै किन यस्तो?
एक दुईटा सानातिना केही घटनाहरू पछि ती पनि गलत भयो भन्ने कुरा बाहेकमा मैले भने मान्छे हो, मान्छेको हातबाट कहिलेकाहीँ गल्ती त होला नै, भइ नै हाल्छ, भवितव्य आदि इत्यादिले। म यहाँलाई अनुरोध गर्छु कि सबै चम्किने खालका वस्तुहरू धातु हुन् भन्ने, स्टिल हुन् भन्ने लाग्छ भने त्यो होइन क्या, त्यो मिथ्या हो। सबै एउटै होइनन्। यत्रो संवेदनशीलताको विषयमा यति खतरनाक, यति सङ्कटपूर्ण, यति सकसपूर्ण अवस्थामा जनताको स्वास्थ्यसँग खेलबाल हुने गरी अभिभावक, मेरो अभिभावक नेपाल सरकार चाहिँ प्रस्तुत हुनु हुँदैन। त्यो गम्भीर, त्यो जघन्य अपराध हो।
जिम्मेवारी नेपाली कङ्ग्रेसको पनि होला नि त। नेपाली कङ्ग्रेसका ठुला भनाउँदा नेताहरू छन् नि त, त्यता र त्यता धनाढ्य नेताहरू छन्।
मैले चाहिँ अनुरोध गरेको छु, मैले मेरो पार्टीका नेताहरूलाई पनि यो बेला बोल्नुपर्छ, कानमा तेल हालेर सुत्ने बेला होइन। यद्यपि स्टेटमेन्ट आएका छन्, सार्वजनिक रूपमा मिडियामा बोलिएको छ, तर अलिकति जनताकै कानमा जाने गरी, आवाज जाने गरी हाम्रा क्रियाकलापहरू पनि अगाडि बढ्न सकेका छैनन्। बोल्नुपर्छ। यो चाहिँ यो अति भयो अहिलेको बेला, यति यति
त्यही त, यो चाहिँ कस्तो पनि भयो भने खालि आरोप प्रत्यारोप भन्दा पनि अब त यो सल्भिङ मेकानिजमतिर चाहिँ हामी जानुपर्ने बेलामा किन चाहिँ हामी चाहिँ त्यो सधैँ फलानुले यसो गर्यो, ढिस्कानाले यसो गर्यो भन्नेतिर मात्रै केन्द्रित हुन्छौँ सर?
दुर्भाग्य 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 हो। म भन्दैछु नि, म त हिँड्ने आफ्नै बाटो खुट्टा तान्दै गएर भने जस्तै एउटा नियम बनाउँछौँ, एउटा पद्धति बनाउँछौँ, यसरी लैजाने भनेर भन्छौँ, तर सरकारको क्रियाकलाप हिजोसम्म यो भनिरहेको थिएन।
हजुर,
म आज बोल्नुपर्ने भयो।
जब कि देखिने गरेर चाहिँ यो
हिजो देखिने गरेर अर्बौँ पैसा, यति अर्ब पैसा त खर्च गरेको भए धेरै कुरा स्वास्थ्य क्षेत्रमा हुन सक्थ्यो, धेरै भेन्टिलेटरहरू आउन सक्थे, हजारौँ भेन्टिलेटर आउन सक्थ्यो होला सायद। भनेपछि कस्तो कि यस
त्यो आयोग गठन गर्दैमा त्यति लामोसम्म चाहिँ हामीले सोचिहाल्नु पनि गलत पो हुन्छ कि अहिलेको बेलामा, किनभनेदेखि सबै कुरा चाहिँ स्वास्थ्यमा हो, स्वास्थ्यमा अलिकति बढी हुनुपर्छ, तर अन्यत्र पनि चल्दै नचल्ने भन्ने त नहुन सक्ला नि त।
चल्दै नचल्ने कुरा नहोला, तर संसारको पछिल्लो पटक जसरी अर्थतन्त्र धराशायी बन्ने एक खाले सङ्केतहरू आइरहेका छन्, हामीसँग जोसँग बेच्नका लागि धेरै चिज छैन, जो हामी रेमिटेन्सका भरमा र ट्याक्सका भरमा मात्रै जनताले सामान किन्ने, त्यसमा ट्याक्स लगाएर मात्रै बाँचेका हामीहरू यतिको दिनसम्म नेपाल बन्द लकडाउन हुँदाखेरि हामीलाई आइपर्ने समस्याहरू धेरै होलान् नि। अर्थविदहरूसँग कुरा हुँदाखेरि अर्को वर्ष तलब खुवाउनु समेत कर्मचारीलाई गाह्रो हुन्छ कि भन्ने अवस्थामा हामीले यस्ता फुर्तीफार्ती कार्यकर्ता पाले, देश रह्यो कार्यकर्ता पालौँला नि, देश रह्यो, देशको अर्थतन्त्र सानोतिनो जीर्ण नभयो, जनताको स्वास्थ्य रहिराख्यो, जनता जीवित भए त कार्यकर्ता पनि पालौँला, तर जनता मर्ने, महासङ्कट आइपर्ने, महामारीको रेस्क्यु नहुने, विदेशीसँग अनि हामी कटौरा थाप्ने, व्यक्तिसँग हामी कटौरा थाप्ने, निजी क्षेत्रसँग कटौरा थाप्ने, त्यसमा हालिदेऊ हाम्रो बास्केटबलमा भनेर।
एकदमै गाह्रो हुन्छ भनेछ।
तर संस्कार सरकारसँगको भएको पैसा चाहिँ अनि यसरी रजगजमा कसैको पार्टी विशेषको लागि रजगजका लागि त यो त हाम्रो पैसा हो नि, जनताको पैसा हो नि त, यो त तलमाथि गर्नु पाइन्न हो। यो आवाज उठाउनुपर्छ, यो उठ्नै पर्छ, यो गम्भीर र जघन्य अपराध हो।
अब के त, अब के, अब कसरी हामी अगाडि बढ्ने?
सबै राजनीतिक दलहरू, समाजका अगुवाहरू, तपाईँ हामी सबै नेपाली जनता समेतले सरकारलाई झकझक्याउने कुरा छँदैछ, सरकारलाई झकझक्याउनु पर्छ। जुन जुन बाटोमा जसरी ड्रिल आउट सरकार आफ्नो सुशासनको गतिमा जसरी चाहिँ चिप्लिँदैछ, चिप्लिरहेको छ,
आशा गरौँ यो सरकारले चाहिँ त्यो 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 घचघचाहटबाट बिउजिन्छ भनेर।
म यहाँलाई हामीले त्यसलाई सुधार्नै पर्छ, त्यो सुधार्नुपर्छ। बाँकी कुरा त हामीले चाहिँ अहिले जनतासँगै अनुरोध गर्ने हो। धेरै दूरदराजका जनता, 2 नम्बर, 7 नम्बर, 6 नम्बर यस्तो ठाउँका जनताहरू अहिले विदेशबाट कोही मान्छे आयो भने पनि मान्छेलाई लुकाइदिने, उसलाई क्वारेन्टाइनसम्म नपुर्याउने।
को को मान्छे आयो नभनिदिने, गोठमा लुकाइदिने, त्यस्तो अवस्थाले त्यहाँको जनजीवन बडो त्रसित छ। यस कारण यो जनताकै लागि, आफ्नै लागि, मेरै लागि, मेरो छोराको लागि, मेरो श्रीमतीको लागि, मेरो बहिनीको लागि, मेरो श्रीमानको लागि, मेरै लागि हो भन्ने जनताले नसोचिकन रोगको यो महामारीबाट निप्टिन सक्ने अवस्था छैन। स्वास्थ्यको निर्देशनलाई पालना गरेर क्वारेन्टाइनसम्म पुर्याउनका लागि र चेक जाँचका लागि अगाडि बढ्नका लागि जनता स्वयं सजग, म यसलाई भन्छु, जनता स्वयं सजग हुनुपर्ने अवस्था छ।
यो सरकारबाट आशा गर्ने ठाउँ छ कि छैन?
त्यसका लागि जनता रेडी हुनु पर्यो र जनतालाई चाहिने फेसिलिटी अहिले यहाँले देख्नु भएको छ, मान्छे काठमाडौँबाट हिँडेर धनगढी पुग्दैछन्।
पर्छ पर्छ।
न्यून आएका भएका श्रमिकहरूको डाटा सरकारसँग अझै अद्यावधिक भइसकेको अवस्था छैन। त्यो अद्यावधिक बनाएर उनीहरूलाई तुरुन्तै राहतका प्याकेजहरू घोषणा गर्नु पर्यो।
तर राहतको प्याकेजको कुरा गर्ने हो भनेदेखि प्रदेशगत रूपमा, त्यस्तै गरेर चाहिँ जिल्लागत रूपमा जनप्रतिनिधिहरूसँग चाहिँ त्यो नगरपालिका गाउँपालिकासम्म चाहिँ पुगिसकेको छ, जति बजेट पुग्नुपर्ने हो पुगिसकेको छ, अब त्यहाँबाट मात्रै डिस्ट्रिब्युट मात्रै हुन बाँकी हो भन्ने किसिमका कुराहरू पनि सुनिन्छ नि, त्यो पनि त कता कता त सही हुन आएको छ।
अब यहाँको मिडियाले पनि यहाँले देशभरि सुनिराख्नु भएको होला, ठाउँ ठाउँमा कति भोका छन्, कतिले खान पाएको छैन। मैले आफ्नै तर्फबाट धेरै भनिनँ, तर हाम्रो तथ्याङ्कमा तपाईँहरूको टेलिभिजन हेर्दाखेरि यहाँ पुगेन, त्यहाँ पुगेन, यस्तो भयो।
अलिकति सुदूरपश्चिमतिर जाउँ न, कस्तो छ अवस्था?
सुदूरपश्चिमको जनजीवन अत्यन्तै बडो सङ्कटपूर्ण र सकसपूर्ण हुँदैछ। पछिल्लो पटक त 2 नम्बरदेखि 3 नम्बरसम्ममा पनि कोरोनाका रोगीहरू थप बढेको अवस्था छ।
थप बढे बढे।
तर अस्तिसम्म सुदूरपश्चिममा मात्रै, किनकि भारतबाट थुप्रै दाजुभाइ दिदीबहिनीहरू नेपाल आएका, 1,50,000 आएका, त्यसमध्ये जम्मा 2400को हाराहारीमा मात्रै क्वारेन्टाइनमा देखिएका, बाँकी कता लुकेका छन्, के गर्दैछन् भन्ने डाटा पनि नभएको र उहाँहरू आफै पनि क्वारेन्टाइनसम्म नआइदिएको र चेक जाँचमा पनि उहाँहरूले पनि सहयोग नगरेको। हुन त उहाँले आफ्नै लागि गम्भीर त्रुटिहरू, गम्भीर गल्ती गर्दै हुनुहुन्छ, त्यो अवस्था भएको। र अर्कोतिर स्वास्थ्यको हिसाबले राम्रो व्यवस्थित प्रयोगशाला पनि नभएको, एउटै त्यो अस्पतालमा पनि कोरोना र अर्को बिरामीको एकै ठाउँमा उपचार गर्नुपर्ने अवस्था भएको, सयौँ 500-600 जति कम्तीमा भेन्टिलेटर हुनुपर्ने ठाउँमा एउटा मात्रै भेन्टिलेटर भएको, एक मान्छेको मात्रै उपचार गरेर के होला। र अन्य स्वास्थ्यकर्मीहरूको पनि, विशेषज्ञहरूको पनि दरबन्दी भए पनि मानिसहरू पनि विशेषज्ञ पनि नगएको। र अहिले पछिल्लो पटक खतरापूर्ण तरिकाले के भयो कि टेस्ट किटहरू पनि ऱ्यापिड टेस्ट किटका नाममा गएको, जसको रिजल्ट अत्यन्तै जालसाजी दुई किसिमको आयो, सङ्कटपूर्ण आयो। र यी सबै प्रकृतिले गर्दाखेरि सुदूरपश्चिमको स्वास्थ्यको जनजीवन यस्तो समस्यापूर्ण छ। अर्को कुरा, पहाडका जनतामा अहिले खाद्यान्नको समस्या पर्नका लागि खाद्यान्न गएको अवस्था छैन।
एकदमै
जहिले पनि भोकमरीमा नर्मल सामान्य अवस्थामा पनि सुदूरपश्चिमका थुप्रै ठाउँमा भोकमरी प्रत्येक साल समाचार आएको तपाईँले देखिराख्नु नै भएको थियो।
हजुर एकदमै। नयन सर, हामी अब समयको अलिकति अन्त्यतिर आइसकेका छौँ, किनभने 4:30 बजी फेरि हाम्रो अर्को समाचार पनि रहेको छ। भन्दाखेरि तपाईँले अघि भन्नुभयो अब नेपाल सरकारले यो अहिलेसम्म कानमा चाहिँ तेल हालेर बसिरहेको अवस्था रहेको छ भनेर, अब भयावह स्थिति सृजना नहुनको लागि पनि, किनभने यो चाहिँ अब तेस्रो चरणमा जान सक्छ है भनेर भनिरहँदाखेरि तत्काल रूपमा अहिले गर्न सक्ने कुराहरू चाहिँ के के छ, तुरुन्तै गर्न सक्ने हाम्रो हातमा भएका कुराहरू भनौँ न।
तुरुन्तै गर्न सक्ने काम भनेको सरकारले स्वास्थ्य क्षेत्रमा अरू क्षेत्रको बजेट काटेर हामीले यत्रो बजेट यत्रो फन्डको जम्मा गऱ्यौँ, हामीसँग यत्रो पैसा छ, यो रकम स्वास्थ्यका लागि खर्च गर्छौँ भनेर जनतालाई ढाडस दिनुपर्ने जरुरत छ। जनताको मनोबल त्यहाँबाट पनि उच्च हुन्छ। मैले अगाडि यहाँलाई भनेको जस्तै मेडिकल कलेजहरूका सन्दर्भमा पनि जति अर्ब पैसा चाहिन्छ हामी दिन्छौँ र 6 महिनादेखि 1 वर्षसम्म यसलाई सञ्चालन गर्छौँ भन्दाखेरि अझ विश्वस्त हुन्छन् जनता, त्यहाँबाट पनि ढाडस दिनुपर्ने कुरा छ। र तत्काल हामीसँग रहेका अस्पतालहरूमा उनीहरूको अवस्था पनि सुधार्नुपर्ने छ। टेस्टिङको जो हामी टेस्टको प्रक्रिया छ यसलाई ठुलो करिब करिब जति छन् धेरैलाई सक्यो भने, टेस्ट किट छन् भने करिब करिब धेरै मानिसहरूलाई, 2/3 मानिसलाई पनि यसको टेस्ट किटको यो चेकिङमा ल्याउन सक्यो भनेपछि यसबाट पनि हामी थाहा पाउन सक्छौँ। र अहिले पनि सरकारसँग भएको क्षमता जो प्रयोगशालाको क्षमता छ यसको वृद्धि गरेर PCR मसिनबाटै सबैलाई सेवा दिने किसिमको हामीले गर्न सक्यौँ। र सातै प्रदेशमा कम्तीमा 200-300वटा भेन्टिलेटर स्थापना गरेका छौँ र केही पर्यो भने पनि उपचार यहाँबाट गर्छौँ, यहाँबाट उपचार गर्छौँ।
यति गर्नलाई गाह्रो छैन।
र अर्कोतिर स्वास्थ्यकर्मीहरूको सवालमा चाहिँ PPE र उहाँहरूको जीवनको सेक्युरिटीको जिम्मा सरकारले लिन्छ, एउटा कुरा। अर्कोतिर सुरक्षाकर्मी एउटा मास्कको भरमा, एउटा लट्ठीको भरमा 24 घन्टा खटिरहेका छन् हरेक ठाउँ ठाउँमा। उहाँहरूको योगदान अविस्मरणीय योगदान छ।
एकदमै
उहाँहरूलाई पनि एकदम उचित उहाँहरूको पनि भत्ता, उहाँहरूको पनि रोजीरोटीको जसरी अलिकति वृद्धिको व्यवस्थापन गरिदिने र सञ्चार क्षेत्र जसले ठुलो हामीलाई सञ्चार सूचना सम्प्रेषण गर्नका लागि सहयोग गरिरहेको छ त्यसलाई चाहिँ हामीले ठिक इन्ट्याक्ट राख्न सक्यौँ भने न्यून आयका भएका जनता श्रमिकलाई उनीहरूले खानपिनबाट समस्यामा नपरुन् र विदेशबाट महाकाली नदीको रेन्जबाट जस्तै अहिले पनि धारचुला, चम्बावत, गौरीफन्टादेखि त्यो नाकामा हजारौँ हजारौँ होइन हजारौँ नेपालीहरू अहिले पनि त्यहाँ छन्।
पौडेर आउन नपरोस्,
भारतको क्वारेन्टाइनमा बडो अव्यवस्थित तरिकाले गोठमा राखेको जस्तै भएको छ। उनीहरूलाई नेपालमा ल्याएर क्वारेन्टाइनमा उहाँलाई राखेर उनीहरूलाई त्यो नियमभित्र राख्नुपर्ने यति मात्रै हामीले गर्न सक्यौँ भने।
यथासम्भव पहल कदमी हुनु पर्यो।
र अर्को कुरा मलाई थप समस्याग्रस्त कुरा शिक्षा क्षेत्र तहस नहस हुँदैछ।
नेपाल सरकारबाट गर्नुपर्ने कुरा त धेरै एकदमै,
एसईई दिन नपाएका विद्यार्थी घरमै बसेका छन्, बाँकी कुरा पनि डामाडोल हुँदैछ। आज मात्रै मैले डेनमार्कमा अब केही दिनभित्रै शिक्षा क्षेत्र पुरा खुल्ला गर्ने भन्ने निर्णय गरेको मैले अगाडि समाचार हेर्दै थिएँ।
अब त्यो कन्डिसन हामीसम्म चाहिँ कतिको छ छैन भन्ने कुरा हो,
नेपाल त्यो कन्डिसन हामीसँग छैन होला, तर डिजिटल क्लासका माध्यमले तपाईँको चाहिँ अनलाइन मैले कहीँ कहीँ त रेडियोका माध्यमले पनि, हिजो पनि हामीले दूर शिक्षा पढेकै हो नि, हाम्रा अग्रजहरूले हामीलाई पढाउने जो टिचर थिए नि उहाँले दूर शिक्षा पढेरै पास गर्नुभयो हो नि।
त्यो एक्सेस पनि त पुग्नु पर्यो नि त।
त्यो कम्ती वातावरण मिलाउनु पर्यो।
एकदमै
टोल टोलको सानसानो स्केलमा पनि शिक्षा क्षेत्रमा पनि ध्यान दिनुपर्ने जरुरत छ।
यो सर, यो सरकारले गर्नुपर्ने कुरामा त हामीले धेरै लामो लिस्ट निकाल्यौँ होइन। अब नेपाली कङ्ग्रेसले चाहिँ के के गर्छ त? नेपाली कङ्ग्रेसबाट आशा चाहिँ के गर्ने? एकदम छोटो रूपमा, हामी समयको एकदमै अन्त्यतिर छौँ।
नेपाली काङ्ग्रेस पार्टीले पार्टीका तर्फबाट सरकारको, प्रदेशको र केन्द्रको सरकारको खातामा फन्ड जम्मा गरिसकेका छ।
फन्ड जम्मा गर्नु मात्रै उसको जिम्मेदारी नहोला।
म यहाँलाई भन्दैछु, हामीले सरकारसँग मैले यहाँलाई के भने कि वान वे एकद्वार प्रणालीबाट राहत कार्यमा, स्वास्थ्यको रेस्क्यु कार्यमा जाने सरकारको निर्णय भएका कारणले हामी सरकारको पास बेगर काहीँ पनि जान सक्ने अवस्थामा छैनौँ। त्यस कारणले हामीले सरकारलाई, मैले त व्यक्तिगत रूपले पनि अस्ति स्वास्थ्य मन्त्रीलाई पनि प्रधानमन्त्रीका सल्लाहकारहरूलाई पनि हामीले भनेका छौँ कि स्वास्थ्यकर्मी र सुरक्षाकर्मीको मेन पावरले मात्रै पुगेन भने सर्वदलीय भोलिन्टियरहरूलाई पनि खटाएर हामी त्यहाँ जान तयार छौँ मैदानमा। र हामीलाई जनचेतना अझै पनि थप जगाउनु पर्नेछ भने हामी त्यो ड्युटी काङ्ग्रेस पार्टीका तर्फबाट त्यो ड्युटी हामी अदा गर्न तयार छौँ। अब बाँकी कुरा हाम्रो सक्रिय सदस्य, एउटा हाम्रो सम्पर्कमा आएको भोटरदेखि लिएर केन्द्रीय नेताहरूसम्म हामी डे टु डे टेलिभिजनका माध्यमले, सञ्चार माध्यमका माध्यमले, सामाजिक सञ्जालका माध्यमले हामी जनतासँग किमी टचमै छौँ।
हजुर हस्, हजुर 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 र भने
र यिनै कुरामा, यो कुरामा थप नेपाली काङ्ग्रेसले योगदान दिनुपर्ने विषय सरकारलाई केही छ भने अहिले सरकार म एक्लै गर्छु भनिरहेको छ, उसलाई हामी सहयोग गरिरहेको छौँ। सरकारले सहयोग मागेको सन्दर्भमा हामी सबैसँग भोलिन्टियरदेखि लिएर हाम्रो पुरा मेन पावर देश र जनताका पक्षमा लाग्छ।
हजुर हस् नयन सर, धेरै धेरै धन्यवाद, यहाँ हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्ना विचारहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद रोहनजी,
यहाँ पनि स्वस्थ रहनुहोला, समग्र नेपाली जनतालाई पनि हामी स्वस्थ रहनको लागि, सचेत रहनको लागि आह्वान गर्दछौँ।
मेरो पनि त्यही, same to you, thank you.
हजुर हस्, हजुर हस्, धन्यवाद। दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद। अब हामी सिधा स्टुडियो एतर्फ यहाँहरूको ध्यान आकृष्ट गर्दैछौँ, जहाँ यति बेला अब प्रदेश समाचारको समय भएको छ। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन।